लक्ष्मी नेत्रोत्पलश्री सतत परिचयादेश सम्वर्धमान नाभे नालेकरिङ्खन्मधुकरपटले दत्तहस्तावलम्ब अस्माकं सम्पदो घान विरल तुलसी दाम सञ्जात भौमा कालिन्दी कान्तिहारी कलयत वपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनः प्लुतं वस्तो प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम् स्रस्त स्रस्त निबद्धनी विविलसद्गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तिनै परमात्मा जसले यो संसारको सृष्टि स्थिति र लय गर्नुभयो। संसारको सृष्टि गर्नका लागि भनेर ब्रह्म स्वरूपमा आउनुहुने, स्थिति गर्न विष्णु स्वरूपमा र लय गर्न रुद्र स्वरूपमा आउनुहुने तिनै परमात्माको दिव्य वाङ्मय मूर्ति यो शिव महापुराण आज हामी सुनिरहेका छौँ। प्रत्येक दिन हामी यसै समयमा शिव महापुराणको दिव्य रसास्वादन गरिरहेका छौँ। भगवान शिवका अनेक लीलाहरू हामीले श्रवण गर्यौँ। भगवान शिवले यो धराधाममा, यो पृथ्वीमा आफ्ना भक्तहरूलाई परेको दुःखलाई हरण गर्नुहुन्छ। भगवान शिव भन्नुहुन्छ, अहं भक्त पराधीनः, म भक्तको अधीनमा छु, म स्वतन्त्र छैन, म भक्तको अधीनमा छु। भक्तले जसरी मलाई प्रयोग गर्छन् म त्यसै गरी लागिरहेको छु। यसैले मलाई स्वतन्त्र नठाना देवताहरू हो, म मेरा भक्तहरूले जस्तो कर्ममा नियुक्त गर्छन् म त्यस्तै कर्ममा नियुक्त हुन्छु। मेरा भक्तहरूले मलाई कहिले सख्य भावनाले हेर्छन्, कहिले मित्रताको भावनाले हेर्छन्, कहिले दासत्व भएर हेर्छन्, कहिले मालिक भनेर हेर्छन्। मेरा भक्तहरूले मलाई जस्तो भावना राख्दछन् म त्यस्तै बन्छु। भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ जगदीश्वर हुनुहुन्छ, जस्तो सुकै पनि बन्न सक्नुहुन्छ। आफ्ना भक्तले जे बनायो भगवान, कहिले भगवानलाई दास बनाए दासै बनिनुहुन्छ, मालिक बनाए मालिक बनिनुहुन्छ, मित्र बनाए मित्रै बनिनुहुन्छ, त्यो पनि सच्चा मित्र बनिनुहुन्छ भगवान। यस्तै गरी कसैले नोकर बनायो भने भगवान नोकर भएर बस्न पनि तयार हुनुहुन्छ। म चाहिँ भक्तको अधीनमा छु, पूजा गरेर मलाई भगवान बनाउँछ कसैले भने म भगवानै सही होइन, मलाई अन्य चिज बनाउँछ भने त्यही सही। आफ्ना भक्तले जसो गर्यो त्यसै बन्नुहुने त्यस्ता तिनै शिव परमात्माको दिव्य गुणगान हामी गाइरहेका छौँ। उहाँका दिव्य लीलाहरू, यी सारा संसारमा गरिएका प्रपञ्च रूपी लीलाहरू, भक्तलाई देखाउन गरिएका लीलाहरू, भक्तको उद्धार गर्न गरिएका लीलाहरू अनि भक्तलाई सुख दिनका लागि गरिएका लीलाहरू भगवान शम्भुले गरिरहनुभएका छ। तिनै लीलाहरू हामी श्रवण गरिरहेका छौँ। जब जब धर्मको हानि हुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान कृष्णले पनि तिनै शिव परमात्माको दिव्य स्तुति गरे, तिनै शिव परमात्माको अनुग्रहद्वारा भन्नुहुन्छ, जब जब यो संसारमा, यो धराधाममा मेरा भक्तहरूको लागि हानि भइरहेको छ, भक्तहरूले दुःख पाइरहेका छन् भने म ती भक्तहरूको उद्धार गर्नका लागि, भक्तहरूको रक्षा गर्नका लागि, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु सन्त सज्जन मेरा भक्तहरूको रक्षा गर्नका लागि अनि दुष्टजनहरूको विनाश गर्नका लागि, जसले भक्तलाई दुःख दिन्छ त्यस्ता दुष्टजनहरूको विनाश गर्नका लागि म सम्भवामि युगे युगे, युग युगमा अलग अलग अवतार लिन्छु। हुन त म एकै छु, तर अलग अलग अवतार लिएर अलग अलग समयमा अलग अलग स्थानमा भक्तहरूको अलग अलग नामले पुकारिने भएर म पृथ्वीमा आउँछु भनेर भगवानले भन्नुहुन्छ। त्यस्ता शिव परमात्मा जो अनेक रूपमा आउनुहुने, एक भएर अनेक रूपमा विभक्त हुनुहुने, तिनै शिव परमात्माको गुणगान हामी सुनिरहेका छौँ, तिनै परमात्माको लीलाहरू सुनिरहेका छौँ। भगवान के गर्नुहुन्छ त भन्दा सृष्टि गर्नुहुन्छ, संसारको सृष्टि गर्नुहुन्छ। सर्वप्रथम त एकै हुनुहुन्थ्यो भगवान, भगवान एकै हुनुहुन्थ्यो, अनेक रूपमा आउने विचार भयो, अनेक सृष्टि गर्ने विचार भयो। तब उहाँले नै ब्रह्मा प्रकट गराउनुहुन्छ, सृष्टि आरम्भ हुन्छ। विष्णु, विष्णुमा नाभि, नाभिबाट कमल, अनि कमलमा ब्रह्मा प्रकट गराउनु भयो, ब्रह्माले सृष्टि गर्नुहुन्छ। यस्तै यो सबै आज्ञा कसले दिनुहुन्छ त भन्दा भगवान शिवद्वारा आज्ञा प्राप्त भएर सारा देवताहरूले पनि आफ्ना आफ्ना कर्म गर्दछन्। सूर्यले पनि भगवान शिवकै आज्ञाद्वारा तापलाई दिन्छन्। यस्तै चन्द्रमाले शीतलता दिने पनि भगवान शिवकै स्वरूप हो, भगवान शिवकै आज्ञा हो। इन्द्रादि देवताहरूले पनि तत्तत् लोकमा बसेर भगवान शिवकै आज्ञाद्वारा ती कर्महरू गरिरहेका हुन्छन्। त्यसैले हे नारद, भगवान शिवको त्यो परम तत्त्वलाई बुझ भनेर ब्रह्माजीले आफ्ना पुत्र नारदजीलाई दिनुभएको यो दिव्य उपदेश यो अध्यायमा रहन्छ। र हामी प्रसङ्ग सुनिरहेका थियौँ अन्धकासुर नाम गरेको दैत्यको। अन्धकासुर नाम गरेको दैत्यले घनघोर ब्रह्माजीको तपस्या गरो, ब्रह्माबाट वरदान प्राप्त गरिसकेपछि यो संसारमा विचरण गरिरहेको छ। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, योग माया हजुरको, जगन्नाथ गुरुजी महाराजको, शिव महापुराणको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। अब यस्ता प्रकारले एउटा दैत्य थियो अन्धकासुर नाम गरेको दैत्य। त्यो अन्धकासुर कस्तो थियो भन्नुहुन्छ भने अत्यन्तै शक्तिशाली, अत्यन्तै धेरै शक्तिशालीले अत्यन्तै ठुलो तपस्या गर्यो। यो तपस्याबाट प्रसन्न भएर वरदान दिनुभयो ब्रह्माजीले, कुनै देवताबाट नमरौँ भन्ने आदि इत्यादि वरदान प्राप्त गर्यो। यो वरदान प्राप्त गरेर जमिनमा पृथ्वीमा घुमिरहेको छ। सारा लोकहरू जित्यो, सातै लोक जित्यो। अतल सुतल तलातल रसातल महातल पाताल यसले आफ्नो आधिपत्य जमायो। स्वजन तप गरिएका स्वर्ग लगायतका लोकहरू पनि उसले आधिपत्य बनाएर अनि उस त्यो लोकको अधिपति भएर बसेको छ। सारा देवताहरूलाई आफ्ना किङ्करका रूपमा, भृत्यका रूपमा, नोकरका रूपमा सम्झिएर देवताहरूसँग कर लिइरहेको छ यो अन्धकासुर। समय बित्दै बित्दै गयो। अब देवताहरू पनि त्राई त्राई हुँदै भगवानका शरणमा गए। भगवान श्री हरि र ब्रह्माजीले लिएर जानुभयो भगवान शम्भु भए ठाउँमा उहाँको दिव्य दर्शन गरे। रुद्रद्वारा आज्ञा प्राप्त भएर अब यसका साथमा युद्ध हुन्छ, अन्धकासुरका साथमा युद्ध हुन्छ। युद्ध हुन पनि एउटा संयोग भयो। कस्तो संयोग भन्नुहुन्छ भने भगवान शम्भु एक समय पृथ्वीमा घुमिरहनु भएको थियो, एक ठाउँमा बसिरहनु भएको थियो। अन्धकासुरका सैनिकहरूले देखे तपस्या गरेर बस्नु भएको शिवलाई, जटा धारण गरेको, अत्यन्तै भयङ्कर रूप भएको, देख्दै डरलाग्दो रूप भएको, दानाको माला, रुद्राक्ष माला धारण गरिएको, भस्म धारण गरेका, त्रिशूल बोकेका, डमरू बजाउने, खप्परका माला लगाएका यस्ता रुद्र स्वरूप भएका शिवलाई ती अन्धकासुरका दूतहरूले देखिसकेपछि अब यसो हेरे उनका सामनेमा पार्वती कति राम्री कति राम्री। सोधे यी को हुन् भनेको, यी मेरी पत्नी हुन् भनिदिनुभयो भगवान्ले। आहा, यिनीहरू मक्ख परेर आए, आएर आफ्ना मालिकलाई सुनाए, हेर्नु त्यहाँ त त्यो एउटा जोगीसँग राम्रै सुन्दरी कन्या रहेछन्, हजुरले ल्याउनु पर्यो भनेपछि लौ जाउँ त भनेर कन्या लिन गए। यता भगवान शम्भुसँग युद्ध हुन्छ, उसका सारा हजारौं हजार गणहरू पनि भगवानले नासिदिनुहुन्छ, सबैलाई मार्नुहुन्छ र अन्तिममा गएर अन्धकासुरलाई पनि त्रिशूलले घोपिदिनुहुन्छ। अन्धकासुरले भगवानको स्तुति गर्छ, उसलाई चाहिँ वरदान प्रदान गर्नुभयो भन्ने कथा छ। यस्तै गरी शुक्राचार्य ऋषिलाई भगवानले च्याप्प समातेर खाइदिनु भयो। शुक्राचार्य ऋषिलाई खाइसकेपछि सारा दैत्य समाजमा हाहाकार भयो, अब गुरु हुनुहुन्न भन्ने हाहाकार मचियो, सारा दैत्यहरू हाहाकार गर्न लागे। अब धेरै समय बित्यो, शुक्राचार्य ऋषिले पनि गएर भगवान शम्भुका पेटमा सारा सृष्टि ब्रह्माण्डको दर्शन गर्नुभयो भन्ने कथा यस अध्यायमा आउँछ। शिवसेनाका साथमा युद्ध गरिएको, धेरै हजारौं करोडौं ती सैनिकहरू मरे, सारा सैनिकहरू मरे, अनि उसलाई पनि भगवानले वरदान प्रदान गर्नुभयो भन्ने कथा पनि हामीले सुनिसकेका छौँ। शुक्राचार्य ऋषिले भगवान शम्भुका पेटमा रहेर दिव्य स्तुति गर्नुभयो अनि भगवान शम्भुको स्तुति गर्दै गर्दै शुक्राचार्य ऋषिले दिव्य ज्ञान प्राप्त गर्नुभयो भन्ने कथा अगाडिकै अध्यायमा हामीले सुनिसकेका छौँ। अब आजबाट 49औं अध्यायमा गएर सोध्नुहुन्छ व्यासजी महाराजले सनत कुमारलाई, हे प्रभु, शुक्राचार्य ऋषिले पेटमा गएर के गर्नुभयो भगवान शम्भुका पेटमा, अनि कसरी बाहिर आउनुभयो, यो मलाई सुनाइदिनुहोस्। मैले सुनेको छु शुक्राचार्य ऋषिलाई माता पार्वतीले पुत्र बनाउनु भयो अरे, कसरी बनाउनु भयो, यो प्रसङ्ग पनि मलाई सुनाइदिनुहोस् भनेर सनत कुमारका साथमा वेदव्यासले सोधिसकेपछि सनत कुमार अगाडि भन्न लाग्नुहुन्छ शुक्राचार्य ऋषिले अब जुन पेटमा बसेर भगवान शम्भुको नाम ग्रहण गर्नुभएको थियो, एउटा दिव्य स्तुति गर्नुभएको छ। ओम नमस्ते देवी, ओम नमस्ते देवेशाय सुरासुर नमस्कृताय भूत भव्य महादेवाय हरित पिङ्गल लोचनाय बलाय बुद्धि रूपिणे। यो अत्यन्तै सुन्दर स्तुति रहेको छ। हे देवादिदेव, हजुरलाई नमस्कार छ। देवताका स्वामी हुने, असुरहरू सुरहरूद्वारा पनि वन्दित हुने, भूत भविष्यका महान देवता, यस्तै गरी हरिया र पहेँला नेत्र भएका, बुद्धिमान, बाघाम्बर धारण गर्नुहुने यस्ता हजुरलाई नमस्कार छ। पापहारी हजुरलाई नमस्कार छ। जटाधारी हजुरलाई नमस्कार छ। शिखण्ड धारण गर्नुहुने, दण्ड धारण गर्नुहुने त्यस्ता हजुरलाई नमस्कार छ। हजुरका नाम कति छन् त भन्दाखेरि महायशस्वी भूतेश्वर अनेक नामहरूले बोलाइनुहुने त्यस्ता हजुरलाई नमस्कार छ। शङ्कर, शिव, रुद्र, मृड आदि आदि नामद्वारा बोलाइनुहुने हजुरलाई नमस्कार छ भनेर भिक्षुको रूप धारण गर्ने, जटा धारण गर्ने, यस्तै कसैले प्राप्त गर्न नसक्ने दुराराध्य हुनुहुने त्यस्ता हजुरलाई नमस्कार छ। सत्व, रज र तम तिनै गुणलाई धारण गर्नुहुने यस्ता हजुरलाई नमस्कार छ भनेर अत्यन्तै दिव्य स्तुति गर्नुभयो। इमं मन्त्रवरं जप्त्वा शुक्रो जठर पङ्कजात् निष्क्रान्तो लिङ्गमार्गेण शम्भो शुक्रमिवोत्कटम्। यस्ता प्रकारको मन्त्र जप गरे शुक्राचार्यले पेटमा। तब भगवान शम्भुको त्यो लिङ्ग मार्गद्वारा यिनी चाहिँ शुक्राचार्य ऋषि बाहिर निक्लिनु। भगवानको यो जप गरिसकेपछि अब यसरी बाहिर आइसकेपछि अब भगवान शङ्करको उदरबाट बाहिर आएको देखेर माता पार्वतीले यी शुक्राचार्यलाई छोरो बनाउनु भयो। ददर्श शूले शङ्कुशकं ध्यायन्तं परमेश्वरं अन्धकं धैर्य सन्तप्तं दानवेशं तपस्विनम्। यस्ता प्रकारले उहाँले चाहिँ ग्रहण गरिसकेपछि शुक्राचार्य ऋषिले देख्नुभयो कि भगवान शम्भुको त्रिशूलमा उनिएको यो अन्धकासुरलाई देख्नुभयो। अन्धकासुरलाई देखिसकेपछि अब त्यो पछाडि अन्धकासुरलाई शुक्राचार्यले देख्नुभयो। अनि शुक्राचार्यका साथमा अन्धकासुरले पनि भगवान शम्भुको अत्यन्तै सुन्दर स्तुति गर्दछन्। विरूपं गिरीशं भीमं स्रग्विणं रक्तवाससं योगिनं कालदहनं त्रिपुरघ्नं कपालिनं। भगवानका नामहरूद्वारा 108 नामद्वारा उहाँको स्मरण गरियो। भगवानका 108 नाम के के हुन् त भनेर यहाँ अगाडि बताइएको छ। महादेव, विरूपाक्ष, चन्द्रार्धकृतशेखर, अमृत, शाश्वत, स्थाणु, नीलकण्ठ, पिनाकी, वृषभाक्ष, महाज्ञेय, पुरुष, सर्वकामद, कामारी, कामदहन, कामरूप, कपर्दी, विरूप, गिरीश, भीम, स्रग्वी, रक्तसावाह, योगी, कालदहन आदि गरिएका 108 नामद्वारा भगवानको स्तुति गरियो। यति गरिसकेपछि भगवान प्रसन्न हुनुभयो अनि भन्नुहुन्छ, हे दैत्यका राजा, तिमीसँग म प्रसन्न छु। यो दैत्यराजले भगवानको स्तुति गर्यो। यो स्तुति सुनेर भगवान प्रसन्न हुनुभयो अनि भन्नुहुन्छ, भो भो दैत्येन्द्र सन्तुष्टो, भो भो दैत्येन्द्र तुष्टोस्मि यमेन नियमेन च शौर्येण तव धैर्येण वरं वरय सुव्रत। हे दानवराज, म तिमीसँग तिम्रो स्तुतिबाट प्रसन्न भएको छु। तिमी केही वरदान चाहन्छौ भने माग। तिमी के वरदान माग्दछौ त? तिमीले अत्यन्तै सुन्दर ढङ्गले मेरो स्तुति गरेका छौ, तिमी वरदान माग भनेपछि यो अन्धकले के भन्छ त भन्दा यो अन्धकासुरले भगवानसँग भन्दछ, प्रभो यद्यत् कृतं विमूढत्वात् कर्म लोकेषु गर्हितम् अजानता त्वं तत्सर्वं प्रभो मनसि मा वृथा। हे प्रभो, मैले माता पार्वतीलाई आँखा लगाएँ, कुदृष्टि राखेँ, तपाईसँग युद्ध गर्न भनेर आएँ, हजुरलाई आफ्नो बाणहरू वर्षाएँ, मैले नजानेर कुबुद्धि राखेर हजुरलाई नचिनेर यस्ता प्रकारले दुःख दिएको छु। प्रभो, हजुरले मनमा भने पिटिक्कै नलिनुहोस्, मलाई मनमा लिएर म यो फटा हो दुष्ट हो भनेर नसोचिदिनुहोस्। यही भयो भने म खुसी हुन्छु प्रभु। हे प्रभु, अत्यन्त दुखी छु म, हजुरका अगाडि भक्तिभावले युक्त भएको छु, मेरा अन्य जन्ममा पनि हजुरको भक्ति रहिरहोस् भनेर यस्ता प्रकारले स्तुति गर्दछन्। क्रोधं विहाय सकलं प्रपन्ना मां निरीक्षताम्। क्रोधं विहाय सकलाम, तपाईको सारा क्रोधलाई त्याग गरिदिनुहोस् अनि म प्रपन्न, प्रपन्न भनेको म शरणमा आएको, हजुरको शरणमा आएको मेरो रक्षा गर्नुहोस् भनेर यस्ता प्रकारले भगवान शम्भुको अत्यन्तै दिव्य स्तुति गर्दछ। अब स्तुति गरिसकेपछि भगवान शम्भुले पनि उसको रक्षा गरेर हे बाबु जाओ, तिमीलाई मैले अभय प्रदान गरेँ भन्नुभयो। यता शुक्राचार्य ऋषिदेखि पनि प्रसन्न हुनुभएको भगवानले आफ्ना पुत्रका रूपमा स्वीकार गरिसक्नु भएको थियो। ती शुक्राचार्य ऋषिलाई मृत सञ्जीवनी नाम गरेको विद्या प्रदान गर्नुभयो। भगवान भन्नुहुन्छ, हे शुक्राचार्य ऋषि, मैले अत्यन्तै कठोर तपस्याद्वारा साधनाद्वारा प्राप्त गरेको यो मृत सञ्जीवनी विद्या आज म हजुरलाई प्रदान गर्दैछु। मृत्युञ्जयश्च कथितो मन्त्रो मृत्यु विनाशनः पठितव्य प्रयत्नेन सर्वकाम फलप्रद। यो मृत्युञ्जय मन्त्र जो हामी महामृत्युञ्जय मन्त्र भन्छौँ, यो मन्त्र जसले अत्यन्तै श्रद्धा र भक्तिका साथमा पढ्दछ त्यो व्यक्ति भगवत सायुज्यलाई प्राप्त गर्दछ, उसको शरीर मरे पनि यो अमर रहन्छ भनेर मृत्युञ्जय मन्त्रको शक्तिको वर्णन यस अध्यायमा गरिएको छ। र महामृत्युञ्जय मन्त्रको शक्तिको वर्णनका साथमा शुक्राचार्य ऋषिलाई मृत सञ्जीवनी विद्या भगवानद्वारा प्राप्त भयो भन्ने प्रसङ्ग। मृत सञ्जीवनी विद्या भनेको कस्तो त भन्दा कोही पनि मरेको व्यक्ति त्यो विद्याद्वारा तत्क्षणै जीवित भएर आउँछ। जो मरेको छ त्यस्तो व्यक्तिलाई त्यो विद्या प्रयोग गरियो भने तुरुन्तै जीवित हुन्छ। यही विद्याको माध्यमद्वारा मरेका दैत्यहरूलाई बार बार बिउताउनुहुन्थ्यो ऋषि दैत्य गुरु शुक्राचार्यले भन्ने प्रसङ्ग यो 49औं अध्यायबाट। श्री हरे जय शम्भो।
श्री कृष्णचन्द्र भगवानको। अब 50औं अध्यायमा गएर शुक्राचार्य ऋषि तपस्या गर्न भनेर जानुभयो। यहाँ अगाडि सुनाउँदै हुनुहुन्छ सनत कुमारहरूले, शुक्राचार्य ऋषि तपस्या गर्न भनेर काशीमा जानुभयो। काशीपुरीमा, अहिले जहाँ हामी बनारस वाराणसी भन्छौँ, त्यो दिव्य काशीपुरैमा शुक्राचार्य ऋषि जानुभयो। अनि शुक्राचार्य ऋषि गएर त्यहाँ भगवान शङ्करको एउटा लिङ्ग स्थापित गर्नुभयो। अनि त्यो लिङ्ग स्थापित गरे त्यही नजिकै एउटा कुवा खनेर अनि त्यो कुवाबाट जल निकालेर भगवान शङ्करको दिव्य उपासना गर्नुभयो। गान गाउनुहुन्छ, गीत गाउने, घरि घरि नाचगान गर्ने, अनेक प्रकारले भगवान शङ्करको उपासना गर्नुहुन्छ शुक्राचार्य ऋषिले। अब अनेक प्रकारले शङ्करको उपासना गर्दा पनि भगवान प्रसन्न हुनुभयो भएन। यस्तो देखेर शुक्राचार्य ऋषिले फेरि अर्कोपल्ट सारा शरीरलाई नै भगवान शङ्करमा समर्पित गरे। यो शरीरै प्रभुको हो, मेरो केही पनि होइन। शरीर प्रभुबाट प्रदत्त भएको यो शरीर मेरो संसारका निमित्त होइन भनेर सारा शरीर अब भगवानलाई समर्पित गरेर शुक्राचार्य ऋषिले जसै तपस्या गर्नुभयो, तब भगवान प्रसन्न भएर वरदान माग भन्नुहुन्छ। हे शुक्राचार्य ऋषि, तपोनिधि महाभाग भृगुपुत्र महामुनि तपसानेन ते नित्यं प्रसन्नोहं विशेषतः। हे शुक्राचार्य ऋषि, हे भार्गव, हे भृगुनन्दन, म तिम्रो तपस्याबाट प्रसन्न भएको छु, के वरदान चाहन्छौ, वरदान माग भनिसकेपछि शुक्राचार्य ऋषिले भन्नुहुन्छ, हे जगदीश्वर, हजुर आफ्ना तेजले समस्त अन्धकारलाई हटाए उज्यालो प्रदान गर्नुहुने त्यस्ता हजुरलाई नमस्कार छ। हे हिमांशु, हजुर पृथ्वी तथा आकाशमा समस्त प्राणीहरूको नेत्र बनेर बस्नु भएको छ, त्यस्ता हजुरलाई नमस्कार छ। हे विश्वका एकमात्र पालनकर्ता, हजुरलाई नमस्कार छ। हजुर कस्तो त भन्दाखेरि विश्वको लय गर्नुहुने हजुर हुनुहुन्छ, विश्वको पालन गर्नुहुने हजुर हुनुहुन्छ, त्यस्ता हजुरलाई नमस्कार छ। हे परमेश्वर, हे जगत पवित्र, हे प्रभु, यस्ता हजुरलाई नमस्कार छ। पवित्रमा पनि पवित्रतम चरित्र राख्नुहुने त्यस्ता हजुरलाई नमस्कार छ। आकाश स्वरूप भएका ईश्वरलाई नमस्कार छ। पृथ्वी स्वरूप भएका विभु हजुरलाई नमस्कार छ। हे आत्मस्वरूप हजुरलाई नमस्कार छ। हे हर हजुरलाई नमस्कार छ भनेर यस्ता प्रकारले स्तुति गरिसकेपछि भगवान शम्भु भन्नुहुन्छ, हे ब्राह्मण, विप्रवर्य कवे तात मम भक्तोऽसि पावनः अनेनात्युग्र तपसा स्वजन्या चरितेन च। हेर, तिमीले के गर्यौ त भन्दाखेरि मेरो भक्तिद्वारा आफ्नो जन्मलाई कृतार्थ बनाएका छौ, चरितार्थ बनाएका छौ। तिमीलाई म धेरैभन्दा धेरै आशीर्वाद प्रदान गर्दछु। अब तिमीले यो जुन लिङ्ग स्थापित गरेर पूजा गरेका थियौ, यही लिङ्ग चाहिँ शुक्रेश्वर लिङ्ग भनेर प्रसिद्धि हुनेछ यसै क्षेत्रमा। जसले मेरो यो लिङ्गको पूजा गर्दछ त्यस्ता व्यक्तिहरूले चाहेका मनोकामनाहरू सम्पूर्ण पूर्ण हुनेछन्। तिमी मेरा पुत्रका रूपमा आएका हौ, यसैले तिमीलाई मृत सञ्जीवनी नाम विद्याया मम निर्मला तपो बलेन महता मयैव परिनिर्मिता। मृत सञ्जीवनी नाम, मृत सञ्जीवनी नाम गरेको विद्या जो तपो बलेनैव, मैले आफैले तपस्याको बलद्वारा तपस्या गरेर कमाएको धन हो यो धन म तिमीलाई सम्पन्दैछु। मेरो धन मैले तिमी पुत्र भएकाले तिमीलाई अंशको रूपमा, धन चाहिँ मेरो हो, मैले कमाएको हो, मैले अंश पाएको होइन, मलाई कसैले दिएको होइन, मैले कमाएको, तपस्या गरेर कमाएको यो विद्या जुन थियो, यो विद्या म तिमीलाई प्रदान गर्दछु भनेर शुक्राचार्य ऋषिलाई प्रदान गर्नुभयो। अनि भगवान शम्भु भन्नुहुन्छ, यम उद्देश्य यम यम उद्देश्य नित्य नियमे, जसलाई उद्देश्य गरेर यो पाठ गरिन्छ यो विद्या, जसलाई उद्देश्य गरेर भनेको जसलाई ताकेर यो विद्या प्रहार गरिन्छ त्यो व्यक्ति के हुन्छ त भन्दा चाँडै नै विद्यां विद्येश्वर श्रेष्ठं सत्यं प्राणिष्यति ध्रुवम्। सत्यं प्राणिष्यति, प्राणिष्यति भनेको जीवित हुनेछ, ध्रुवम निश्चय नै जीवित हुनेछ। यो म सत्य भन्दैछु। जसलाई उद्देश्य गरेर तिमीले यो विद्या प्रयोग गर्दछौ त्यो व्यक्ति निश्चय नै जीवित हुनेछ। सर्वाश्च तिथयो नन्दास्तव संयोगतः शुभा तव भक्ता भविष्यन्ति बहु शुक्रा बहु प्रजा। हेर शुक्राचार्य, यो नन्दा तिथि, नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र एकादशी, यी तीनटा तिथिलाई नन्दा तिथि भनिन्छ। प्रतिपदा, षष्ठी र एकादशी तिथिको संयोगले यो शुभ भएको छ। तपाईको जसले भक्ति गर्दछ यी तिथिहरूमा, यी तीनटा तिथिमा, नन्दा तिथिमा, त्यो व्यक्ति पराक्रमले युक्त भएर अनि मेरा धामलाई प्राप्त गर्नेछ। यसैले यो तपाईले स्थापित गरेको लिङ्गको नाम शुक्रेश्वर शिवलिङ्ग हुनेछ। यस्तो प्रकारको वचन दिएर भगवान साम्ब सदाशिव पनि अन्तर्ध्यान हुनुभयो भन्ने कथा यो 50औं अध्यायमा। जय शम्भो श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। अब यस्तै गरी अर्को प्रसङ्ग सुरु हुन्छ 51औं अध्यायबाट। विशेष गरी प्रहलादको वंशको परम्परा रहेको छ। हिरण्यकश्यपुका पुत्र प्रहलाद हुनुहुन्थ्यो। ब्रह्माका पुत्र मरीचि, मरीचिबाट कश्यप, कश्यप पुत्र हिरण्यकश्यपु, हिरण्यकश्यपुबाट प्रहलादजी महाराजको वंशको चरित्र यहाँ अगाडि वर्णन गरिन्छ। प्रहलादजी महाराजको वंशको चरित्र वर्णन गर्नका लागि वेदव्यासजी महाराजले सनत कुमारसँग सोध्नुहुन्छ, मलाई हजुरले सुनाउनु भयो एउटा शिव भक्त यस्तो भक्त थियो जसलाई गाणपत्य बनाइदिनु भयो भगवान शिवले, त्यो बाणासुरको कथा मलाई सुनाइदिनुहोस्। बाणासुरका दरबारमा मैले सुनेको छु भगवान शिव स्वयं गेट पाले भएर बस्नु भएको छ। बाणासुरका दरबारमा भगवान शिव स्वयं पाले भएर बस्नु भएको छ भनेर हजुरले सुनाउनु भयो। मलाई यो कथा, सुन्दर कथा सुनाइदिनुहोस्। के कारणले भगवान स्वयं बाणासुरका दरबारमा बस्नुभयो यो पनि मलाई वर्णन गरिदिनुहोस् भनेर वेदव्यासजी महाराजले सोधिसकेपछि अगाडि गएर सौनकजी अगाडि गएर सनत कुमारले भन्न लाग्नुहुन्छ, हे व्यासजी महाराज, त्यो पवित्रतम कथालाई म सुनाउँदछु, सुन्नुहोस्। पूर्वकालमा ब्रह्माका मानस पुत्र मरीचि भए, मरीचिका पुत्र कश्यप भए, कश्यपकी पत्नी थिइन् दिति, जो दक्ष प्रजापतिकी पुत्री थिइन्। यी दितिले रात्रिकालीन सायंकालीन सत्रमा साँझको बेलामा आफ्ना पतिदेवसँग रतिक्रिया इच्छा गरिसकेपछि त्यहाँबाट उत्पन्न भए दुई भाइ हिरण्यकश्यपु र हिरण्याक्ष भन्ने। हिरण्यकश्यपुलाई भगवान नृसिंहले उद्धार गर्नुभयो, हिरण्याक्षलाई वराह भगवानले उद्धार गर्नुभयो। हिरण्यकश्यपुका पुत्रहरूमध्ये कान्छा पुत्र थिए प्रहलाद, ती प्रहलादको दिव्य चरित्र रहन्छ। यस्तै गरी प्रहलादका छोरा भए विरोचन, विरोचनका छोरा भए बलि, बलिका पुत्र थिए बाणासुर, जसको कथा हामी आरम्भ गर्दैछौँ। तिनै बलिपुत्र बाणासुरको प्रसङ्ग यहाँ अगाडि बताउनुहुन्छ। बाणासुर कस्तो त भन्नुहुन्छ भने भगवान शिवको भक्तमा परायण रहने, तस्य बाणासुरस्यैव शिवभक्तस्य च अमरा शङ्करस्य प्रसादेन किङ्करा इव ते भवन्। भगवान शङ्करको अत्यन्तै ठुलो भक्त थियो बाणासुर। बाणासुर भक्ति गरेर बसेको थियो। भगवान शिवले उसका शिरमा वरद हस्त राख्नु भएको थियो, जसका कारणले सारा देवताहरू पनि त्यो बाणासुरका किङ्करा इव ते अमरा, अमरा भनेका देवताहरू किङ्करा इव भनेको नोकर झैँ देखिन्थे। बाणासुरका नोकर झैँ भएका थिए ती सारा देवताहरू पनि। अब यस्ता प्रकारले बाणासुर कस्तो थियो भने सहस्र बाहुवाद्येन सकदाचित महासुर ताण्डवेन हि नृत्येन तोषयत्तं महेश्वरम्। अब भगवान शम्भुलाई कसरी खुसी बनायो त यसले, जसको कारणले गर्दा स्वयं देवताहरू पनि नोकर हुनु पर्यो, भृत्य हुनु पर्यो, कसरी खुसी बनायो भन्दाखेरि यसका हजार हातहरू थिए, ती हजार हातहरूका साथमा यसले ताण्डव नृत्य गरेको थियो। त्यो ताण्डव नृत्यलाई देखेर भगवान शम्भु प्रसन्न हुनुभएको थियो भन्ने कथा छ। हामी पनि गरौँ त एउटा ताण्डव नृत्य, हुन्छ? श्री हरे हेर्नु, ताण्डव नृत्य गरौँ भने गरौँ है हजुर।
ताण्डवमा शिव ताण्डव स्तोत्रको गान एकपल्ट गरौँ। अत्यन्त सुन्दर गान रहन्छ यो शिव ताण्डव स्तोत्रको गान, जो चाहिँ आज बाणासुरले भगवान शम्भुलाई प्रसन्न गराएर स्वयं गेट पाले राखेको छ। यही शिव ताण्डव गर्दा, यो शिव ताण्डव गरेका कारणले गर्दाखेरि स्वयं भगवान शम्भु नै बाणासुरको गेट पाले भएर बस्नु भएको छ। वरदान माग भन्दा उसले भन्छ, प्रभु म अरू केही माग्दिनँ, हजुरले सदा सर्वदा मलाई दर्शन दिनुहोस् भनिसकेपछि दर्शन कसरी दिने, लौ गेट पाले भएर बस्नु भनेर अब गेट पाले भएरै भगवान शम्भु बस्नुभएको छ उसको ढोकामा। त्यति शक्तिशाली यो दिव्य मन्त्र रहेको छ शिव ताण्डव स्तोत्र। श्री हरे जय शम्भो। ल त एकपल्ट सबैजना नाच है, गुरुहरू नाच्नुहुन्छ। ल उठौँ त शिव ताण्डवमा, जसको हल्लिए हुन्छ कि शिव ताण्डवमा त यसै हल्लिए। भगवान शम्भुलाई ल त सीता माता उठ्नु त। आहा माताले ल ल माताहरू सबै नाचौँ।
जटाटवी गलज्ज्वलप्रवाह पावितस्थले तदेव लम्बलम्बिताम्भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादमड्डमट् चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सभ्रम भ्रमन्निलिम्पनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलासबन्धुबन्धुरस्फुरद्दिगन्तसन्तति प्रमोदमान मानसे कृपाकटाक्षधोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तु मे। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्तदिग्वधूमुखे मदान्तसिन्दूरस्फुरत्वगुत्तरीयमेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरे। सहस्रलोचना प्रभृत्यशेषलेखशेखरा प्रसूनधूलिधोरणि विधूसरङ्घ्रिपीठभु भुजङ्गराजमालया निबद्धजाटजोटक श्रियै चिराय जायतां चकोरबन्धुशेखर। ललाटचत्वरज्वल धनञ्जय स्फुलिङ्गभानिपीतपञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखय विराजमानशेखरं महाकपालि सम्पदे शिरोजटा नमस्तु नः। करालभालपट्टिका धगद्धगद्धगज्ज्वलद्धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायकि धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनि शिथिलीतम प्रबद्ध बन्ध कन्धर निलिम्पनिर्झरीधरस्तनोतु कृतिसिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धर।
प्रफुल्लनीलपङ्कज प्रपञ्चकालिमप्रभा बलम्बिकण्ठकन्दली रुचि प्रवर्धकन्धर स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसा प्रवाह माधुरी विजृम्भणा मधुव्रत स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयत्वदभ्रविभ्रमद्भ्रमद्भुजङ्गमस्वसद्विनिर्भ्रमत्क्रमस्फुर करालभालहव्यवा धिमिधिमिधिमिध्वनन् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रमा प्रवर्तित प्रचण्डताण्डव शिव। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजोर्गरिष्ठरत्नलुष्टयो सुहृद्विपक्षपक्षयो तृणारविन्दचक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्पनिर्झरी निकुञ्जकोटरे वसन् विमुक्तदुर्मति सदा शिरस्थमञ्जलिं वहन् विलोललोललोचनो ललामभाललग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठ स्मरन् भुवन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमासु याति नान्यथा गति। विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसानसमये दशवक्त्रगीतं यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्री रावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्।
जय शम्भो। यस्ता प्रकारले यिनै श्लोकद्वारा, यिनै स्तुतिद्वारा त्यो बाणासुरले पनि भगवान शम्भुको दिव्य स्तुति गर्यो, दिव्य स्तुतिका साथमा नृत्य गर्यो। अब यस्ता प्रकारले 10,000 हात भएको, हजारौं हात भएको त्यो बाणासुर 1000 हातहरूद्वारा नाच्न लाग्यो, भगवानसँग विभिन्न आकृतिहरू गरेर नाच्न लाग्यो। त्यसबाट भगवान शम्भु प्रसन्न भएर भन्नुहुन्छ, हे बाणासुर, वरदान माग, के वरदान छ माग्ने इच्छा छ तिमीलाई, के इच्छा छ त्यही माग भनेर भगवान शम्भुले भनिसकेपछि बाणासुर भन्दछ, हे देव, देव देव महादेव शरणागत वत्सल सन्तुष्टोऽसि महेशान ममोपरि विभो यदि। हे देवादिदेव, हे महादेव, यदि तपाईँ मसँग सन्तुष्ट हुनुहुन्छ भने, मलाई वरदान दिन चाहनुहुन्छ भने हजुर के हुनुहोस् त भन्दाखेरि मेरो अधिपति बनेर पुत्र रूपमा मलाई स्वीकार गर्नुहोस् अनि साथमा तपाईँ मेरा समीपमा निवास गर्नुहोस्। मद्रक्षको भव सदा मदुपस्थ पुराधिपः सर्वथा प्रीतिकृन्मेहि ससुतः सगण प्रभो। हे प्रभु, हजुरका पुत्रहरू झैँ मलाई गण बनाइदिनुहोस् र साथमा मेरो साथमै रहनुहोस् भनेर यस्ता प्रकारले बाणासुरले भनिसकेपछि भगवान शम्भुले भन्नुभयो, लौ ठिक छ, तिमीले मलाई प्रसन्न गराएका छौ, शिव ताण्डव स्तोत्रद्वारा मलाई प्रसन्न बनाएका छौ, यसैले म तिम्रा सामनेमा रहन्छु भनेर भगवान शाम्ब सदाशिव रहनुभयो। बाणासुरका दरबारमा गेटमा बस्नुभएको छ। भगवान शिव यसरी बस्नुभएको छ। एक दिन भगवान शिव एक्लै भए, पार्वती पनि कैलाशमा एक्लै भइन् होला भन्ने लागेर भगवान शिवले तुरुन्त आफ्नो नन्दीलाई बोलाउनु भयो, वाहनलाई बोलाउनु भयो। श्री हरे जय शम्भो। अब यस्ता प्रकारले नन्दीलाई बोलाएर अनि अब यो दिनभरि पसिनाले भिजेको जिउमा हावा लाग्दा त जाडो हुन्छ होला हौ, सिरकै चाहिन्छ होला हैन? पसिनाले जिउ भिजिसकेपछि हावा लागे जस्तो जाडो हुँदैन, हुँदैन ठुलो भए हुन्छ नि, त्यस्तो हुन्छ कि जस्तो भयो। जय शम्भो। हेर यो लाइन आउनाले गर्दा बिचमा कथा कथाको कथा। अब यस्ता प्रकारले भगवान शम्भुसँग उसले माग्यो अनि भगवान पनि लौ हुन्छ भनेर बाणासुरका दरबारमा बस्नु भएको छ। एक दिन आफ्नो त्यो नन्दीलाई बोलाउनुहुन्छ भगवानले अनि भन्नुहुन्छ, हे नन्दीश्वर, तिमी जाऊ, तिमी गएर पार्वतीलाई लिएर आऊ म कहाँ, पार्वती एक्लै छिन्, म कहाँ लिएर आऊ भनेर पठाउनु भयो। नन्दीश्वर पनि हुन्छ हजुर, द्रष्टुमिच्छति देवी त्वां देवदेव महेश्वर, हुन्छ भनेर आज्ञा प्राप्त गरेर नन्दीश्वर दौडिएर जानुभयो अनि माता पार्वतीलाई गएर भन्नुहुन्छ, हे माता, हजुरलाई हेर्ने इच्छा अत्यन्त प्रबल छ भगवानको, हजुरलाई हेर्न चाहनुहुन्छ, हजुरसँग भेट गर्न चाहनुहुन्छ, हजुर मेरा साथमा हिँडिबक्स्योस् भनेर नन्दीश्वरले भनिसकेपछि माता पार्वतीले लौ हुन्छ उसो भए जाउँ, तिमी हिँड्दै गर, म अहिले एकैछिनमा आउँछु भनेर माता पार्वती बस्नुभयो। श्री हरे। हजुर, माता पार्वतीले भन्नुभयो, के भन्नुभयो त भन्दाखेरि म आउँला, तिमी जाँदै गर भनेर पठाइदिनु। अब श्रीमानका सामुन्ने जाने, धेरै दिन पछाडि भेट हुँदैछ भनेपछि त जाँदा पनि त जस्तो छ त्यस्तै कुदेर जानु त भएन लुङ्गी लाई। अब माता पार्वती चाहिँ के भन्नुहुन्छ भने सुन्दर सुन्दर गहना लगाएर अनि त्यहाँबाट लिपापोती गरेर यस्तै गरे माता पार्वती जानुहुन्छ हैन, राम्री सुन्दरी भएर लिपापोती गरेर गहनाहरू लगाउनलाई लाग्नुभयो। यता समय लाग्छ नि त, गहना लाउन त समय लाग्यो, यसैले तिमी हिँड्दै गर म आउला भनेर भन्नुभयो। अब नन्दी पनि वायु वेगमा भगवान शम्भु भए ठाउँमा पुग्नुभयो। शम्भुले देख्नुभयो एक्लै आइरहेको छ नन्दीश्वर, एक्लै आए भनेपछि अब भगवानले भन्नुभयो, होइन खै पार्वती, पार्वतीलाई लिन पठाएको तिमी एक्लै आयौ त दौडिएर भनेर सोध्नुहुन्छ। अब यस्तो प्रकारले भगवान शम्भुको कुरो सुनेर नन्दीश्वरले भन्नुभयो, माता अहिले आउँछु, तिमी जाँदै गर भनेर मलाई पठाउनु भएको छ माताले भनेर नन्दीश्वरका वचनलाई सुनेर भगवान शम्भु फेरि भन्नुहुन्छ, हेर बाबु जाऊ, तुरुन्तै चाँडै लिएर आऊ, म मेरी अर्धाङ्गिनीलाई हेर्न आतुर छु भनिसकेपछि लौ हुन्छ भनेर फेरि नन्दीश्वर दौडिहाले कैलाशतर्फ। अब यता नन्दीश्वर कैलाशतर्फ दौडिँदाखेरि त्यति बेला के भयो भन्नुहुन्छ भनेदेखि पार्वतीका साथमा अत्यन्तै रमण गर्न लागेका अथवा रमण गर्न इच्छा भएको महादेवलाई बुझी सारा देवीहरू जति पनि थिए स्वर्गका अप्सराहरू यिनीहरू कुरो गर्न लागे, राम राम महादेवका साथमा जान पाए पनि हुन्थ्यो। भगवान शम्भु अहिले कामातुर हुनुभएको छ, कामनाले आतुर हुनुभएका त्यस्ता शम्भुका साथमा जान पाए त अहिले त राम्री भएर गए त हामीलाई स्वीकार गर्नुहुन्थ्यो होला, बेहुली नै बनाउनुहुन्थ्यो होला, अहिले त जस्ती भए पनि हुन्छ भन्नुहुन्थ्यो होला, त्यसमध्ये पनि हामी सुन्दरी रूप धारण गरेर गए त भगवान शम्भुले स्वीकार गर्नुहुन्थ्यो होला भन्ने भावना आएछ अप्सराहरूलाई। भगवान शम्भुका सामनेमा जाने विचार गरे। सारा अप्सराहरू उर्वशी आदि गरिएका अप्सराहरूले सुन्दर रूप धारण गरे। सुन्दर रूप धारण गरेर अब जान त जाने को जाने, पार्वती माताकै रूप धारण गरे। फेरि हजुर पार्वती माताकै रूप धारण गरे। अब जान त जाने को जाने, अब लडाइँ पो पर्ने भयो मेरो भगवान, यी सबै अप्सराहरूका बिचमा म जान्छु भन्ने, उर्वशी म जान्छु भन्ने, अर्की पनि म जान्छु भन्ने, अर्की म जान्छु, राम राम। भगवान शम्भुको स्पर्श प्राप्त भयो भने हाम्रो जीवनै अहो धन्य हुन्छ। यस्ता परमात्माको स्पर्शद्वारा आज हाम्रो जीवन धन्य हुन्छ। यसैले हामी जान्छौँ, म जान्छु, म जान्छु भन्न लागे। यसै बिचमा एउटी थिइन् चित्रलेखा। यिनले भने लौ म पो जानु पर्यो भनेर यिनी कुम्भाण्ड नाम गरेका एकजना राजाकी छोरी, मन्त्रीकी छोरी थिइन् चित्रलेखा भन्ने। कुम्भाण्ड भन्ने एकजना मन्त्रीकी छोरी थिइन् चित्रलेखा। यिनले भनिन् म जान्छु। यी भगवती जगदम्बिका पार्वती माताका प्रिय सखी थिइन्। यिनी म जान्छु भनेर आइन्। यतापट्टि अब भगवानले भन्नुभयो लौ तिमी आइछौ राम्रै गर्यौ, अब पार्वती कति बेला आउँछिन्, म त पार्वतीको प्रतीक्षामा छु भन्नुहुन्छ। बिचरा के भन्ने, माता पार्वती टुप्लुक्क आइपुग्नुभयो। हेर सखी, तिमीले भगवानको प्राप्ति गर्ने इच्छा राख्यौ, तिमीले काम वासना राख्यौ, मनमा काम वासना भएको हुनाले गर्दा तिम्रो काम वासनाको तृप्ति वैशाख महिनाको शुक्ल पक्षको द्वादशी तिथिका दिन हुनेछ, अहिले भने तिम्रो तृप्ति भएन भन्नुहुन्छ कि माता पार्वती। पार्वती माताले भन्नुभयो वैशाख महिनाको शुक्ल पक्षका द्वादशीका तिथि अर्धरात्रिका समयमा उपवास बसेर तिमीले शयन गरेपछि तिम्रो यो कामेच्छा पूर्ण हुनेछ, भगवान कृष्णका नाति आउनुहुनेछ अनिरुद्ध तिमीलाई भनेर यता बाणासुरकी कन्यालाई आशीर्वाद प्रदान गर्नुभयो। चित्रलेखाकी मित्र साथीलाई यस्ता प्रकारको आशीर्वाद माताले प्रदान गरिसकेपछि त्यसपछि श्रृङ्गारले युक्त भएर भगवती जगदम्बिका जानुहुन्छ भगवान रुद्रका सामनेमा भन्ने कथा। अनि सामनेमा गएर दिव्य क्रीडा आरम्भ भयो भन्ने प्रसङ्ग यो 51औं अध्यायमा हेर्नु। यी चित्रलेखाकी साथी थिइन् है, जो भगवान समक्ष गइन् यिनी चित्रलेखाकी साथी थिइन्, जसको नाम थियो उषा है। यिनी बाणासुरकी पुत्री, स्वयं बाणासुरकी पुत्री गएकी थिइन् भन्ने प्रसङ्ग छ। मैले अगाडि अलिकति तलमाथि भनेको थिएँ, यसलाई सच्याएर बुझ्नु। श्री हरे जय शम्भो, श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। यस्ता प्रकारको प्रसङ्ग यो अध्यायमा आउँछ। र अघिल्लो अध्याय 52औं अध्यायमा गएर फेरि सोध्नुहुन्छ, प्रभु मलाई यो बाणासुरका दिव्य प्रसङ्ग अझै सुनाइदिनुहोस् भनिसकेपछि अब बाणासुरकै प्रसङ्ग अगाडि आउँछ। के भन्नुहुन्छ त भन्दाखेरि सनत कुमारले भन्नुहुन्छ, भगवान सन्तुष्ट भएर, भगवान साम्ब सदाशिव सन्तुष्ट भएर बाणासुरका दरबारमा बस्नु भएको छ। अब त माता पार्वती पनि आउनुभयो। माता पार्वती पनि आइसकेपछि कैलाशै त्यहीँ भइहाल्यो नि, नन्दी भृङ्गी साथमा छँदै थिए। पार्वती माता पनि आएपछि कैलाशै त्यहीँ बनाएर बाणासुरका दरबारमै भगवान शम्भु रमण गरेर बस्नु भएको छ। समय बित्दै बित्दै गयो। एक दिनको कुरो हो, बाणासुरका हजार हातहरूमा युद्ध गर्ने मान्छे भेटेन बाणासुरले। हात चिलायो क्या बाणासुरको, हात चिलायो। एक दिन हात चिलाएर के भन्छ, भगवान हे प्रभु मलाई कृपा गर्नुभयो, तपाईँले कृपा गरेर अनि मलाई बलियो त बनाइदिनु भयो, तर बलियो बनाएर पनि के गर्ने, गेटमा तपाईँ आफै बस्नु भएको छ, मसँग लडाइँ खेल्ने कोही भएनन्, आउनुहोस् लडाइँ खेलौँ पो भन्छ है। हे भगवान, गेट पाले गरेर बस्न हात चिलायो भन्छ कि मेरो हात चिला कसलाई कुटु कुटु आउन कुटाकुट गरौँ भन्छ। अब भनिदिएर भएर के भन्ने, भगवान भन्नुहुन्छ हेर बाबु धेरै अहङ्कार नगर, तिम्रो बलको घमण्ड नगर, तिम्रो बल चूर्ण हुनेछ भनेको होइन। मलाई त जसरी पनि मेरो यो अहंकार चूर्ण गरिदिनु पर्यो, मेरो हात चिलाएर भएन, म त के गरौँ के गरौँ, पहाडमा गएर मुड्की हानौँ कि ढुङ्गा फुटाउँ कि भइसक्यो मुड्कीले, मेरो मुड्की वज्र जस्तो भयो, ढुङ्गा मुड्की हान्ने हो कि रुखा बोक्रा तास्ने हो कि के गर्ने हो, मुड्की त हान्न मन लागिरहेछ, कुट्न मन लागिरहेछ मान्छे। सीताराम गुरु विचार गर्नु है, मलाई लाग्यो होइन, फेरि मलाई मन लागेको भने सीताराम गुरु डराउनु पर्ने आवश्यकता पनि छैन। त्यो चाहिँ बाणासुरले भन्दैछ, श्री हरे बाणासुर भन्छ भगवानलाई, अब के गरौँ प्रभु? देव देव महादेव सर्वदेव शिरोमणि तत्प्रसादात् बलि चाहं शृणु मे वचनं परमं वचः। तत्प्रसादात् बलि चाहं, तपाईको प्रसादले म बलवान त भएँ, तर दोषहस्त्रं त्वया दत्तं वरं भाराय मे भवत। तपाईले मलाई 1000 हातहरू दिनुभयो, तर यी हातहरूको काम केही भएन, भारी मात्रै भए, जिउलाई भारी मात्रै भए। यी मेरा हातहरू जिउलाई भारी मात्रै भए, हातले गर्नै पाएन काम। के गर्ने हो नि? युद्ध गर्ने, हातले युद्ध गर्न पाएन। हजुरले दिएका यी 1000 हात बेकार भए। हे देव किमनेनापि सहस्रेण करोम्यहं बाहुनां गिरितुल्यानां बिना युद्धं वृषध्वजं। हे देव, हे प्रभु, किम अनेनापि सहस्रेण, म यो 1000 हातले के गरौँ? बाहुनां गिरितुल्यानां बिना युद्धं वृषध्वज, बाहुनां गिरितुल्यानां, मेरो हात कस्ता छन् भने पर्वत समान हात छन्, तर युद्ध बिना युद्ध भएन, कसैले लडाइँ खेल्ने आउँदैन, युद्धै हुँदैन, मेरो हात चिलाका चिलाई भए के गरौँ? यसैले भन्छ, उसैले भन्छ, कण्डोत्या निभृतेर दौर्भिर युयुत्सुर दिग्गजाहनम। कण्डोत्या भनेको चिलाई आयो, चिलायो हातमा, कण्डुयन भनेको चिलाउनु, हात कस्तो भयो भने त चिलाउन थाल्यो। अनि यो चिलाइले गर्दाखेरि यो चिलाई मेटाउनको लागि इच्छा गर्छु, अनि दिगमा जान्छु, दिशा दिशामा जान्छु, अनि यस्तै गरी पर्वतमा जान्छु चिलाई मेटाउनको लागि। मेरो मुड्कीले पर्वत पनि चुरचुर हुन्छन्, हैन, चिलाई मेटिँदैन। अब त्यहाँ गएर कहिलेकाहीँ त म पर्वतलाई नै उखालेर फालिदिन्छु, र पनि मेरो चिलाई मर्दैन। रुख बिरुवाहरू त तिनकाको भाँती उखालेर फालिदिन्छु, चिलाई मरेन। मया यमकृतो योद्धा वह्निश्च कृतको महान वरुणश्चापि गोपालो गावं पालयिता तथा। अब मैले के गरेको छु त भन्दाखेरि यमराजलाई योद्धाको रूपमा चिनिन्छन् जुन यमराज, यमराजलाई पनि मैले नोकर बनाएको छु मेरा घरमा। हेर्नु है कस्तो छ, के भन्दैछ, मया यमकृतो योद्धा, योद्धालाई पनि बनाएको छु, अग्निलाई पनि महान कार्यमा लगाएको छु। अग्नि जो युद्ध गर्नेवाला अग्नि छन्, वह्निश्च कृतको महान, वह्निलाई भनेको अग्निलाई पनि, अग्नि देवतालाई पनि कर्ममा लगाएको छु। वरुण देवतालाई पनि मैले गाईको सेवा गर्न लगाएको छु। वरुण देवता जसलाई हामी वरुण देवता भन्छौँ, ती पनि गाईको, मेरा गाईको गोठमा गाईको गोबर सोर्ने काम गर्छन्। बलिया छन् त भन्ने के, मेरै गोठमा गाई सोर्नेसँग म के युद्ध गर्नु हो। यस्तै गरी कुबेरलाई पनि मैले काममै लगाएको छु। कुबेर पनि बलिया हुन्, तर कुबेरलाई पनि मैले के काम लगाएको छु त भन्दाखेरि गजाध्यक्ष, हात्तीको गोबर सोर्ने काम लगाएको छु, हात्तीको सेवा गर्ने काम लगाएको छु मैले कुबेरलाई। निऋतिलाई पनि अन्तपुरको परिचारिका रूपमा लगाएको छु। यसैले हे प्रभु, इन्द्र त मलाई कर दिन्छन्, तीसँग के युद्ध गर्नु, युद्ध गर्ने मान्छे पाइन, लौ न हजुर मलाई युद्ध गर्ने मान्छे खोजिदिनु पर्यो भन्छ। सारा देवता मैले आफ्ना काम गर्ने लगाएको छु प्रभु, मेरो हात चिलाइरहेका छन्, युद्ध गर्न पाइन भनेर व्याकुल भएको छ यो बाणासुर। युद्ध गर्ने मान्छे छैनन् कोहीसँग। अत्यन्तै व्याकुल भएर बसेको बाणासुरले भन्दछ, प्रभु परन्तु शत्रुहस्ताद्वा पातयन्तु सहस्रधा एतन्मनोरथं मेहि पूर्णं कुरु महेश्वर। हे प्रभु, यसैले मेरो यो हजारवटा हात कुन चाहिँ शत्रु आएर काटिदिन्छ भनेर हेरिरहेको छु, मलाई शत्रु चाहियो, मलाई शत्रु दिनुहोस् भनेर भगवानसँग बिन्ती गर्छ। हेर, बिन्ती पनि कस्ता कस्ता गर्छ।
हामी त सुख दिनुहोस् हजुर भनौँला, धेरै भनेदेखि त्यो पल्लो घर त्यो के भन्छ खेतै पहिरो जाओस् भनौँला अरे, रिस उठ्या छ भने, अथवा त्यसको चाहिँ त्यो रुद्राक्षको दानै झरोस् भनौँला अरे। तर त्योभन्दा धेरै त हामी माग्दैनौँ। आज बाणासुर के माग्दैछ त भन्दा मलाई मेरो हात चिलाएको छ, लडाइँ खेल्ने शत्रु दिनुहोस् न, लडाइँ खेल्ने शत्रु भन्छ। मेरो त्यो पनि कस्तो शत्रु भन्दा मेरा हजारवटा हात काटिदियोस् त्यो शत्रुले, मेरो हात काटेर लडाइदियोस् त्यो शत्रुले, अनि मलाई रण मैदानमा लडाइदियोस्, त्यस्तो मन छ मलाई भन्छ। धेरै बलियो भएर मलाई तैँले के गर्न सक्छ, आइज खेल्न भन्छ नि। कोही कोही केही नभने ए के छ भन, जे भयो नि तँलाई के खान्छ खेल्छस् भन्न थालिहाल्छ नि, लडा बलियो भयो त जे भयो नि के खान्छ खेल्छस् आइज खेल्न भन्छ होइन। अब त्यस्तै अब यो पनि के भन्छ भनेदेखि लो आउनुहोस् त मलाई खोजिदिनुहोस् शत्रु भनेर बाणासुरले यस्ता प्रकारले भगवान रुद्रका सामनेमा भनेपछि भगवान रुद्र भन्नुहुन्छ, हे बाणासुर, धिक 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 त्वां सर्वतो गर्वेर सर्वदैत्यकुलाधम बलिपुत्रस्य भक्तस्य नोचितं वचयेदृशं। तिमीलाई धिक्कार छ, बलिका छोरा भएर तिमीले यस्तो वचन बोल्नु राम्रो छैन, तिमीलाई धिक्कार छ। मेरा भक्त हौ तर तिमी मेरा भक्त भएर पनि घमण्डमा परेका छौ, तिमी यस्ता घमण्डीलाई धिक्कार छ। जो मेरो भक्त घमण्डमा पर्छ त्यस्ता घमण्डीलाई मैले त्याग्नु पर्ने हुन्छ, तर तिमी मेरा परम भक्त भएकाले त्याग्न त त्याग्दिन, तर तिमीलाई म धिक्कार गर्दछु। यसैले तिम्रा लागि के हुनेछ त भन्दा केही समयमा नै तिम्रो अहंकार तोड्नका लागि, तिम्रो अहंकार नाश गर्नका लागि तिम्रो शत्रु तिम्रै घरमा आउनेछ। तिमीले खोज्न कहीँ जानु पर्दैन, शत्रु खोज्न कहीँ होइन, शत्रु खोज्न कहीँ जानु पर्दैन, घरमै भेटिन्छ भन्छ नि। त्यस्तै तिम्रो पनि शत्रु खोज्न कहीँ जानु पर्दैन, तिम्रै घरमा हुनेछन् भनेर भगवानले तिनलाई भन्नुभयो। बाणासुर पनि लौ उसो भए हुन्छ, अब शत्रु आउने भयो भनेर युद्ध गर्न भनेर हर्षित हुँदै बाणासुर दरबारबाट निक्लिएर बाहिर गए। कोही जो भेट्छु त्यसैलाई भने यसो कमसेकम मेरो प्यास त मेटाउँछु भन्छ कि, जहाँ जसलाई भेटे पनि पाक्क पुक्क हानेर लडाइदिन्छु, कमसेकम अलिकति चित्त त बुझ्छ भनेर युद्ध गर्नका लागि भनेर निक्ल्यो। आफ्ना सेनाहरूलाई बोलायो। यस्तै गरी युद्ध गर्नका लागि को आउला मसँग, कहाँबाट आउला, कस्तो होला मसँग युद्ध गर्नेवाला, मेरा हातहरू काट्नेवाला कस्तो होला भनेर चिन्तन गरिरहेछ ऊ बार बार। को चाहिँ छ त, कहीँ भेटिँदैन, कहीँ देखिँदैन। यसो सोध्छ, यो संसारमा को छ म जस्तो बलियो भनेर सोध्छ, कोही पनि देख्दैन आफू जस्तो बलियो। देख्छ त बलियो मान्छेले घमण्डले चुर भएकोले जोसुकै होस् घाँटी न्याक्न पुगिहाल्छ, हात पुरिहाल्छ, बलियो होस् कि लुते होस् होइन, जो भए पनि न्याकिहाल्छ। त्यस्तै मभन्दा बलियो कोही छैन भन्ने सोचिया हुन्छ। यस्तै आज के भन्दैछ त बाणासुर भने, को चाहिँ होला त मभन्दा बलियो? श्री हरे। त्यस्तै जसले मलाई युद्ध गर्ला भनेर सोचिरहेको थियो, बाणासुरलाई एकछिन छोडिदिउँ। ए हजुर, बाणासुरलाई एकछिन छोडिदिउँ, वैशाख लाग्यो। हेर्नु, वैशाखको महिना आयो। अब वैशाखको महिना आइसकेपछि बाणासुरकी छोरी जसको नाम थियो उषा, यी उषा एक दिन सुतिरहेकी थिइन्। हेर्नु, एकदम मस्त निदाएकी थिइन्। यही बेलामा एउटा दिव्य घटना घट्यो। उषालाई एकछिन सुत्न देऊ, हामी यता एकछिन भगवानको स्तुति गरौँ। उषा सुतिरहेको छिन् है हजुर, सुतेकी छिन्। उसको सपना आउँछ। सपना के हुन्छ भन्ने कुरो म अहिले सुनाउँछु। सपना कस्तो देखिन् भन्ने अहिले भने एउटा भजनमा भगवान हरिको चिन्तन गरौँ। सबैजना नाचौँ। आमा किन अल्छी गर्नु भएको हे भगवान नाच्नलाई?
शिव शङ्कर भगवान को। हे पशु।